ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। तिमीले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। मत्ती 5 अध्यायको 43 र 44। म साम्यवादीहरूको प्रशंसा गर्छु। यी शब्दहरू साम्यवादी जेलमा 14 वर्ष बिताएका एकजना पास्टरको मुखबाट निस्कँदा अनौठो लाग्न सक्छ। तर यसो भन्दा रिचार्ड उम्ब्रान्ड आफ्नो कुरा इमान्दारीका साथमा भनिरहेका थिए। थुप्रै साम्यवादीहरू आफ्नो आदर्श राज्यको रक्षा गर्नका लागि मर्न तयार थिए। मैले मण्डलीमा भेटेका केही व्यक्तिहरूभन्दा ती साम्यवादीहरू आफ्नो कार्यमा बढी प्रतिबद्ध थिए। हरेक शत्रुमा पास्टर उम्ब्रान्ड एउटा सम्भाव्य मित्र र एउटा सम्भाव्य इसाई देख्ने गर्थे। आफ्ना विरोधीहरूलाई प्रेम गरेर उनले थुप्रैलाई येशू चिन्न आएको मात्र देखेनन्, तर त्यो प्रेमद्वारा उनले गवाही दिने अवसरहरूमा पनि वृद्धि गरे। उनले हाँस्दै भने, जब उनीहरू मलाई फोहोरी यहुदी भनी बोलाउँथे र सबैलाई मेरो किताबहरू नपढ भन्दथे, मानिसहरू यस फोहोरी यहुदीले के भन्छ भनी हेर्न तुरुन्तै बाहिर निस्कन्थे। मेरो विरुद्धमा रहेका जोसुकैलाई पनि म स्वागत गर्छु। अरूलाई तपाईँले भन्नुहुने वा भनेका कुराहरूमा सधैँ चासो हुँदैन। आफ्नो विश्वास उनीहरू समक्ष आदान प्रदान गर्नुभन्दा अघि तपाईँले सत्यका लागि उनीहरूलाई चुनौती दिनुपर्ने हुन्छ। यसो गर्न उनीहरू कहाँबाट आएको हुन् भनी तपाईँले बुझ्नै पर्छ र बुद्धिमानितापूर्वक बोल्न सक्नुपर्छ। तर हामीले सधैँ प्रेमपूर्वक बोल्नुपर्ने कुरा पनि सम्झनै पर्छ। पास्टर उम्ब्रान्डका कुराहरू कुनै उच्च मस्तिष्कका आदर्शहरू थिएनन्। उनले आफ्ना कुराहरूलाई उदाहरण दिँदै प्रस्ट्याउँदै भनेनन्। उनी र उनकी पत्नी सब्रिनाले एकजना नाजी अधिकारीलाई आफ्नो घरमा स्वागत गरेका थिए। त्यो मान्छे त्यही बन्दी गृहमा काम गर्थ्यो जहाँ सब्रिनाको पुरा परिवारलाई खतम गरिरहेका थिए। त्यस अधिकारीले उनीहरूको क्षमा र ऊप्रतिको प्रेम देखेर ऊ येशूको राज्यमा आयो। हाम्रो प्रेमले गर्दा अरू मान्छेले हाम्रो विश्वासको पहिचान गर्नेछन् भनेर येशूले हामीलाई सिकाउनु भएको छ। हामीले हाम्रा आफ्नै मानिसहरूलाई व्यवहार गर्नु जति नै हामीले हाम्रा शत्रुहरूलाई गर्ने व्यवहार पनि महत्त्वपूर्ण छ। वास्तवमा अन्य कुनै उदाहरणहरूभन्दा हाम्रो विरोधीहरूप्रति हामीले देखाउने व्यवहारले इसाई जीवनका लागि ठुलो कुरा बोलिरहेको हुन्छ। विश्वासीहरूले इसाई विश्वासको शक्तिशाली सिद्धान्तलाई व्यवहारमा उतार्दा उनीहरूले आफूहरूलाई संसारका अन्य व्यक्तिहरूभन्दा फरक रूपमा पहिचान गराइरहेका हुन्छन्। विरोधको स्वाभाविक प्रत्युत्तर भनेको यसलाई गलत ठहर्याउनु वा दया कृपा फर्काउनु हो। यसको सट्टामा विश्वासीहरूले शत्रुलाई बुझ्ने कोसिस गर्छन् कि त होच्याउने। यस दृष्टिकोणले हेर्दा ख्रीष्टको आज्ञाको पालन गर्ने कुराको लागि र आफ्नो विश्वासको अभ्यास गर्ने मौकाको रूपमा विरोधलाई स्वागत गरिन्छ।